एमाले बैठकमा नेताहरूको सुझाव 7 उपाध्यक्ष राख्नुपर्ने, कार्यकारी पदमा 2 पटकभन्दा बढी बस्न नपाइने। ओलीका अभिव्यक्तिहरू पछिल्लो समय मानसिक सन्तुलन गुमाएका जस्ता छन्, रामकुमारी झाँक्री। न त एमाले भनेर बस्नु न त समाजवादीमा लाग्नु, एमालेका 10 जना नेताको भयो 10 बुँदेले बिचल्ली। नयाँ पार्टी खोल्ने विकल्प सहित छलफलमा वामदेव गौतम। केपी शर्मा ओलीलाई अब धुलो चटाइदिन्छौ नेता माधव कुमार नेपाल। एमसीसी बारे पार्टीको स्पष्ट धारणा आउनुपर्ने एमाले केन्द्रीय विभागको निष्कर्ष। कम्युनिस्ट पार्टीलाई प्रचण्डले बचाउन खोजिरहे तर केपी शर्मा ओलीले ध्वस्त पार्दै गए नेता माधव कुमार नेपाल। अन्तत बिस्तारै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जित हुँदै असफलतर्फ बढ्दै देउबा, प्रचण्ड, नेपाल र यादव। अबको निर्वाचनपछि एमालेलाई टर्च बालेर खोज्न जानुपर्छ नेता माधव कुमार नेपाल। माधव कुमार नेपाल छाडेका एमालेका नेताहरूले अवसर पाएनन्, टोलीको नेतामा ओली पक्षकै बहुलता। र एमालेमा कार्यकारी पदमा अब 2 कार्यकाल भन्दा बढी बस्न नपाइने भएपछि केपी शर्मा ओलीलाई लाग्यो निकै ठुलो झड्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झन्झन शक्तिशाली हुँदै गएका छन्। उनले चाहे अनुसार माधव कुमार नेपाललाई एक्ल्याएर आफू जनशक्तिशाली बन्ने प्रयासमा समेत सफल भएका छन्। यसबीच पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाल समूहमा रहेका नेकपा एमालेका 10 भाइको बिचल्ली हुने देखिएको छ। 10 बुँदे पार्टी एकता सहमति कार्यान्वयन हुन नसकेपछि उनीहरूको बिचल्ली हुने अवस्था देखिएको भने एमाले भित्र आन्तरिक एकताका लागि गरिएको 10 बुँदे सहमति कार्यान्वयन नभएको पछिल्लो समय उनीहरूले असन्तुष्टि जनाउँदै आएका छन्। विधान महाधिवेशनको तयारीमा रहेको एमाले भित्र यसअघिको अन्तरसङ्घर्ष साम्य पार्न गरिएको 10 बुँदे सहमति कार्यान्वयनकै विषय टकरावको रूपमा उठेको छ। एमालेको जारी केन्द्रीय कमिटिको बैठकमा तत्कालीन माधव कुमार नेपाल समूहमा रहेका नेताले 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै बैठकमै प्रश्न उठाउँदै केपी शर्मा ओलीको समेत विरोध गरिरहेका छन्। पार्टी विभाजनलाई अस्वीकार गर्दै भदौ 2 पछि एमालेको बैठकमा फर्किएका नेताहरू 10 बुँदे सहमतिकै आधारमा एमाले एकबद्धता बनाउन तयार भएका थिए। तर उक्त सहमति अनुसार पार्टी संरचना र जिम्मेवारीहरू क्रियाशील गराउन अध्यक्ष केपी शर्मा ओली पक्ष तत्पर नभएपछि असन्तुष्टि झन झाँगिएको छ। दर्शकबिन, तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने झन्झन शक्तिशाली भएका छन्। उनले चाहे अनुसार माधव कुमार नेपाललाई पार्टीबाट अलग गराएर सबै शक्तिशालीहरू नेताहरूलाई आफ्नै कब्जामा लिएर उनी झन शक्तिशाली बनेका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा पेश गरिएका प्रतिवेदनमाथि टोली समूहका 10 नेताले सुझाव दिएका छन्। ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा जारी बैठकमा 10 समूहमा विभाजित टोली नेताले राजनीतिक, संगठनिक र विधान मस्यौदा प्रतिवेदनमाथि छलफल गरी आफआफ्नो समूहबाट प्राप्त सुझाव प्रस्तुत गरेका छन्। 2 दिनदेखि जारी केन्द्रीय कमिटी बैठकमा छलफल गर्दा नेताहरूले पार्टीमा 7 जना उपाध्यक्ष, 7 जना सचिव राख्नुपर्ने, एमालेमा कार्यकारी पदमा 2 पटकभन्दा बढी रहन नपाइने सुझाव दिएका छन्। दर्शकबिन, अब माधव कुमार नेपालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई धुलो चटाउने चेतावनी दिएका छन्। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको निर्वाचनमा केपी शर्मा ओलीलाई धुलो चटाइदिने चेतावनी दिएका छन्। एमाले विभाजनसँगै एकीकृत समाजवादी चम्किलो ताराको रूपमा उदाउँदै आएको भन्दै आगामी चुनावमा केपी शर्मा ओलीलाई धुलो चटाइदिने उनले चेतावनी दिएका छन्। देशमा ओलीले आफूलाई चुनौती दिने कोही पनि नभएको भन्ठान्ने अब आफूहरूले ओलीलाई चुनौती दिएको अध्यक्ष नेपालले चेतावनी दिएका हुन्। अध्यक्ष नेपालले सबै कार्यकर्ताको कार्ल मार्क्स, लेनिनवाद र कम्युनिस्टको इतिहास पढ्नुपर्ने भन्दै सबै बुझ्न जरुरी रहेको समेत बताएका छन्। शनिबार हेटौडामा एकीकृत समाजवादी मकवानपुरको जिल्लाको कार्य समितिको शपथ ग्रहण तथा जिल्ला कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादी पार्टीलाई एमाले पार्टी भन्दा फरक पार्टीको रूपमा विस्तार गर्न बताएका छन्। गफाडीको पार्टी, हुकुमे शैलीको पार्टी नबनाउने भन्दै सामूहिक रूपमा अगाडि बढ्ने समेत उनले बताएका हुन्। यसैबीच उनले पार्टीलाई स्वाभाविकको स्वाभिमानको पार्टीको रूपमा अगाडि बढाउन चाहेको समेत बताएका छन्। अध्यक्ष नेपालले 2/3 सरकार हुँदा ओलीले सबैलाई मिलाएर लगेको भए कति राम्रो हुन्थ्यो भन्दै हुकुमे शैलीमा आफू बाहेक कोही नेतालाई नगरे तानाशाही प्रवृत्ति देखाएको समेत बताएका छन्। अध्यक्ष नेपालले आफ्नो कार्यकर्ताले पसिना बगाएर काम गरेर आफ्नो जीवन निर्वाह गर्न आग्रह गरेका छन्। कृषि उद्योग, सरकारी व्यापार, सहकारी व्यापार जुन चिजमा लागे पनि आफ्नो जीवन धान्ने काम गर्नुपर्ने उनको भनाइरहेको छ। पार्टी स्कुल स्थापना गर्न लागि भन्दै नेपालले पार्टी विस्तार गर्दै जिल्ला नगर ओडा हुँदै टोला टोलामा समेत पार्टीको कार्यक्रम पुगिरहेको बताउँदै अब छिट्टै जनवर्गीय सङ्गठनहरू समेत पुग्ने उनले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टी सुदूरपश्चिम प्रदेशमा ठूलो पार्टीको रूपमा उदय भएको प्रदेश नम्बर 2 मा एमालेलाई 2 नम्बरमा झार्यो, 1 नम्बरमा उक्लिएको बागमती छिट्टै आफ्नो सरकारमा निर्णय हुने समेत नेपालले बताएका छन्। यसैगरी माधव कुमार नेपालले गण्डकी र लुम्बिनी प्रदेशमा पनि समाजवादीको बलियो उपस्थिति देखिएको हुन बताएका छन्। उनले पार्टीमा क्षमता अनुसारको जिम्मेवारी प्रदान गर्ने भन्दै कुनै पनि कुरा असम्भव नभएको बताएका छन्। युवा पुस्तालाई जुझारू रूपले पार्टीमा लाग्न नेपालले निर्देशन दिएका हुन् भने आगामी चुनावमा केन्द्रबाटै गठबन्धनको चुनावी टिम बन्ने र त्यो प्रदेश हुँदै स्थानीय तहसम्म जाने बताएका छन्। अहिले त्यसको लागि केन्द्रमा गठबन्धनको छलफल चलिरहेको नेपालको भनाइरहेको छ भने समाजवादीका स्थायी कमिटी सदस्य विरोध खतिवड़ाले प्रतिनिधि सभाका 14 जना सांसदलाई संसदमा नारा लगाएर ओलीले निकाल्न नसकेको समेत दावी गरेका छन्। संसदबाट निकाले 160 सांसदहरूले ओलीलाई संसदबाट निकाल्न नारा लगाउने चेतावनी दिएका छन्। ओलीले पार्टीभन्दा पनि व्यक्तिवादी चरित्र देखाएको भन्दै पार्टी जिन्दाबाद नभनेर केपी जिन्दाबाद भन्न सकिएको समेत उनले बताएका छन्। यसैबीच नेपालको राजस्वमा थुतुनो गाड्न बसेका मुसाहरू अहिले बिरालो आएपछि भागाभाग भएको पनि नेता खतिवड़ाले बताएका छन्। सत्ता लिप्त आफूहरू नभएको भन्दै बागमती प्रदेशमा दशैं अघि नै पूर्व हुनुको लागि केपी शर्मा ओलीले मन्त्रीपरिषद विस्तार गरेको राजनैतिक नियुक्त गरेको समेत उनले बताएका छन्। समाजवादी मकवानपुरको अध्यक्षमा श्रीधर पोखरेल लगायतका जिल्ला कार्यकर्ताहरूले सहभागिता जनाएको समेत बताएका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे पार्टीको स्पष्ट धारणा आउनुपर्ने माग उठेको छ। यसैबीच विभिन्न 10 समूहका नेताहरूले समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्ने क्रममा केन्द्रीय विभागको तर्फबाट उक्त विषय उठाइएको हो। केन्द्रीय विभागको तर्फबाट खगराज अधिकारीले निष्कर्ष राख्दै एमसीसी बारे पार्टीको स्पष्ट धारणा आउनुपर्ने बताएका छन्। उनले पार्टीको सम्पूर्ण शक्तिलाई एकताका साथ अगाडि बढाउनु पर्ने बताएका छन् भने अब एकताका साथ अगाडि बढ्नुपर्छ, जे जस्ता समस्या छन् त्यसलाई हल गरेर अगाडि जानुपर्छ, विवादले शक्ति क्षीण हुन हुँदैन अधिकारीले बताएका छन्। बैठक ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा जारी रहिरहेको छ। दर्शकबिन, नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा माधव कुमार नेपाल छाडेर एमालेमै रहेका नेताहरूलाई अवसरबाट वञ्चित गरिएको छ। शुक्रबारबाट जारी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत प्रतिवेदनमाथि 10वटा समूह बनाएर गरिएको छलफलको निष्कर्ष सुनाइँदा नेपाल छोडेर आएका नेताहरूलाई कुनै पनि अवसर नदिई वञ्चित बनाइएको हो। शनिबार ललितपुर स्थित तुलसीलाल स्मृति भवनमा बसेको बैठकमा समूहगत छलफल सकिए पनि प्रस्तुत प्रतिवेदनमाथि छलफल गर्न 10वटा समूह बनाएर समूहगत छलफल प्रारम्भ गरिएको थियो, तर 10वटा समूहमा नेपाललाई छोडेर आएका नेताहरूलाई समेटिएको छैन। शुक्रबार अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको सङ्गठनात्मक प्रतिवेदन र उपमहासचिव विष्णु पौडेलको विधान संशोधन प्रस्तावमाथि समूहगत छलफल सुरु भएको थियो। तर 10वटा समूहको टोली नेता चयन गर्दा नेता नेपाल छोडेर आएकाहरूलाई वञ्चित गरिएको बैठकमा सहभागी एक नेताले बताएका छन्। टोली नेतामा सबै केपी शर्मा ओली निकट नेताहरू मात्र राखिएको उनले गुनासो गरेका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेमा कार्यकारी पदमा दुई कार्यकाल भन्दा बढी बस्न नपाइने माग उठेको छ। अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको सङ्गठनात्मक प्रतिवेदन र उपमहासचिव विष्णु पौडेलले पेश गरेको विधान संशोधन सम्बन्धी प्रस्तावमाथि केन्द्रीय कमिटी बैठकमा समूहगत छलफलको निष्कर्ष सुनाउँदै लुम्बिनी प्रदेशका तर्फबाट दलबहादुर राणाले यस्तो सुझाव पेश गरेका हुन्। एक सदस्य एक पद, महिला लगायतका समावेशी ध्यान दिनुपर्ने, पुँजीवादीको प्रष्ट व्याख्या गर्नुपर्ने, मुलुकमा विकसित घटनाक्रमका बारेमा प्रष्ट हुनुपर्ने उनले बताएका हुन्। संसद विघटनको विषयमा प्रष्ट व्याख्या गर्नुपर्ने, आर्थिक तथा सामाजिक रूपान्तरणका खाका आउनुपर्ने, पार्टी जीवनमा देखा परेका विभिन्न नेतृत्व बोल्नुपर्ने, नेतृत्व हस्तान्तरणको विषयमा ध्यान दिनुपर्ने लुम्बिनी प्रदेश समूहमा कुरा उठेको बताइएको छ। दर्शकबिन, 70 वर्षको विषयमा हाम्रो समूह हटाउनु पर्ने र राख्नुपर्ने विषय दुवै समेटिएको छ। केन्द्रीय कमिटी सङ्ख्या 300, उपाध्यक्ष 3, स्थायी कमिटी 55 हुनुपर्ने सुझाव हाम्रो रहेको छ उनले बताएका छन्। यसैबीच दर्शकबिन, एमाले कार्यकारी पदमा दुई कार्यकालभन्दा बढी बस्न नपाइने भएपछि केपी शर्मा ओली अब प्रधानमन्त्री नहुने बताएका हुन्। दर्शकबिन, यसैबीच कर्णाली प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री अमरबहादुर थापाले प्रचण्डले बचाउन खोजेको कम्युनिस्ट आन्दोलन केपी शर्मा ओलीले ध्वस्त पारेको आरोप लगाएका छन्। दैलेखको महाबुवामा आयोजित अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै मन्त्री थापाले यस्तो बताएका हुन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनः बनाउन ठूला दुई कम्युनिस्ट बीच पार्टीको एकतामा केपी शर्मा ओलीले घात गरेपछि टुक्रिएर यो अवस्थामा पुगेको धारणा उनले बताएका छन्। बाध्यताले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी गठन गर्नु परेको छ। नेपाली कम्युनिस्ट आन्दोलन यही तरिकाले अगाडि बढ्न नसक्ने भन्दै उनले भने पुनर्गठित गर्न नयाँ पार्टी दर्ता गर्न बाध्य भएको समेत उनले जानकारी दिएका छन्।